नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल आइडियोलोजी नेपालमा। दैनिकी सेयर बजार सम्बन्धित जानकारीमूलक भिडियो ल्याउँदै क्रममा आज म हजुरहरू सामु उपस्थित भइसक्यो नयाँ भिडियो साथमा। के हजुरहरूको पनि आइपिओ अप्लाई गर्दा सधैँ डुप्लिकेट एप्लिकेसन वा कुनै पनि कारणले गर्दा सधैँ रिजेक्ट हुने गर्छ त? तर अब चिन्ता नलिनुहोस् होला, हजुरहरू ठिक ठाउँमा आउनु भएको छ र आज म हजुरहरूलाई यी चारवटा कारण बताउन गइरहेको छु जसले गर्दा तपाईँको आइपिओ रिजेक्ट हुने गर्छ र यसको समाधान कसरी गर्ने बारेमा पनि बताउन गइरहेको छु। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र यसमा भएको कुनै पनि पोइन्ट मिस नगरिदिनु होला। र यदि हजुरहरू हाम्रो च्यानल नयाँ हुन्छ भने कृपया च्यानल सब्सक्राइब गरी बेल नोटिफिकेसन पुस गरिदिनु होला र आउने समयमा यस्तै नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केट बारे र नेप्सेको डेली टेक्नोलोजी भिडियो मिस नगरिदिनु होला। हजुरहरूलाई थाहा नै होला कि अहिलेको वर्तमान सन्दर्भमा आइपिओ हात पार्नु भनेको चाहिँ धेरै नै मुस्किल रहेको छ। त्यसैले यदि हजुरहरूले यी निम्न गल्ती गर्नुभयो भने तपाईँको आइपिओ सधैँ रिजेक्ट हुने गर्दछ। र मेरो सेयर वेबसाइट वा मेरो सेयर एप मार्फत नयाँ आइपिओको लागि अनलाइन आवेदन गर्दा भविष्यमा यस्ता गल्तीहरू कहिले नदोहोऱ्याउन हामी तपाईँलाई सुझाव दिन चाहन्छौँ। र तपाईँको आइपिओ रिजेक्ट हुनुको पहिलो कारण रहेको छ इन्सफिसियन्ट ब्यालेन्स अर्थात् अपर्याप्त ब्यालेन्स। तपाईँले कुनै पनि कम्पनीको आइपिओको लागि आवेदन गर्दा समावेश गर्नुभएको रकम ब्यालेन्स आवश्यकता पुरा नगर्दा तपाईँको आइपिओ आवेदन रिजेक्ट हुने गर्दछ। उदाहरणको लागि तपाईँले कुनै पनि कम्पनीको 10 किताको लागि आवेदन गर्नुभयो र तपाईँको ब्याङ्क खातामा मात्र रु 500 अथवा रु 900 रुपियाँ छ भने यस अवस्थामा तपाईँको आइपिओ अपर्याप्त ब्यालेन्सको कारणले रिजेक्ट हुने गर्दछ। साथै आइपिओको लागि आवेदन दिँदा सियासपा जस्ता विभिन्न शुल्कहरूको लागि पनि अतिरिक्त रकम हुनु आवश्यकता रहेको छ। यदि हजुरहरूसँग ब्याङ्क ब्यालेन्समा 1000 रुपियाँ छ र तपाईँले आइपिओ पनि 1000 रुपियाँको भर्दै हुनुहुन्छ भने तपाईँले सिएसपाको पनि एकचोटि ध्यान दिनुपर्ने हुन्छ। यदि हजुरहरूको ब्याङ्कले सिएसपा चार्ज मानौ 15 रुपियाँ काट्छ भने हजुरहरूको ब्याङ्क ब्यालेन्स भनेको 1015 रुपियाँ हुनै पर्ने गर्दछ अनि मात्र तपाईँले आइपिओमा एप्लाई गर्न सक्नुहुनेछ, नत्र भने तपाईँको आइपिओमा फेरि इन्सफिसियन्ट ब्यालेन्स भनेर रिजेक्ट हुने गर्दछ। त्यसैले तपाईँले कुनै पनि कम्पनीको आइपिओमा अप्लाई गर्न अगाडि हजुरको ब्याङ्क ब्यालेन्समा सिएसपा चार्ज शुल्क सहितको रकम राखेर मात्र आइपिओ अप्लाई गर्नुहोस् होला, ताकि तपाईँको आइपिओ रिजेक्ट हुने छैन। र हाम्रो दोस्रो नम्बरमा रहेको छ डुप्लिकेट एप्लिकेसन अर्थात् नक्कली आवेदक। हजुरलाई थाहा नै छ होला कि हाम्रो नेपालमा पनि एक व्यक्तिले दुईवटा डिम्याट खाता खोल्न सक्छ, तर मेरो सेयर खाता प्रयोग गरी एउटा मात्र डिम्याट आइडीबाट तपाईँले नयाँ कम्पनीको आइपिओको लागि आवेदन दिन सक्नेछ। यदि तपाईँले दुईवटै डिम्याट आइडीबाट आवेदन दिनुभयो भने चाहिँ तपाईँको त्यति बेला चाहिँ डुप्लिकेट एप्लिकेसन भनेर रिजेक्ट हुने गर्दछ। त्यसैले हजुरहरूले सधैँ पनि कुनै कम्पनीको आइपिओमा आवेदन गर्न अगाडि एउटा डिम्याट खाताबाट मात्र आइपिओको लागि एप्लाई गर्नुहोस् होला भन्ने म आग्रह गर्न चाहन्छु। र यदि तपाईँहरूले दुइटै डिम्याट खाताबाट एउटै आइपिओको लागि आवेदन दिनुभयो भने चाहिँ त्यति बेला तपाईँको डुप्लिकेट एप्लिकेसन भनेर रिजेक्ट हुने गर्दछ। र यदि तपाईँहरूसँग एउटा मात्र डिम्याट खाता छ र तपाईँले नयाँ कम्पनीको आइपिओको लागि आवेदन गर्नुभयो तर तपाईँको आवेदन पनि डुप्लिकेट एप्लिकेसन कारण रिजेक्ट भएको छ भने तपाईँको दिमागमा यो राख्नुहोस् कि कुनै अज्ञात व्यक्तिसँग तपाईँको सबै विवरण जानकारी छ र उसले आइपिओ आवेदन गर्न प्रयोग गरिरहेको छ भनेर यति चाहिँ दिमागमा राख्नुहोस् होला। र यस अवस्थामा तपाईँले यस समस्याको बारेमा तुरुन्तै सिडिएस क्लियरिङ लिमिटेडलाई जानकारी दिनु आवश्यकता छ र यो सिडिएसले चाहिँ तपाईँको डुप्लिकेट एप्लिकेसन रिपोर्टको बारेमा सम्पूर्ण समस्या समाधान गर्नेछ है त। हाम्रो तेस्रो नम्बरमा रहेको छ dormant bank account or freeze account अर्थात् निष्क्रिय ब्याङ्क खाता वा फ्रिज खाता। यदि तपाईँले आफ्नो खाता 6 महिनाभन्दा बढी सञ्चालन गर्नुभएको छैन भने तपाईँको खाता निष्क्रिय हुनेछ, जसले आइपिओको लागि आवेदन गर्दा समस्या उत्पन्न गर्दछ। बचत खाताको हकमा यदि तपाईँको खाता 3 वर्षभन्दा बढी समयदेखि सञ्चालकमा छैन भने त्यसलाई निष्क्रिय खाता भनिन्छ भने, तर चालु खाताको हकमा तपाईँको खाता निष्क्रिय हुनको लागि 6 महिना मात्र समय लाग्नेछ। त्यसैले मेरो सेयर खाता अनलाइन प्रयोग गरी नयाँ आइपिओको लागि आवेदन गर्नको लागि तपाईँले आफ्नो ब्याङ्क खाता सधैँ सक्रिय अर्थात् एक्टिभ राख्नुपर्ने हुन्छ है त। त्यसैले तपाईँले इनएक्टिभ खाताबाट आइपिओ अप्लाई गर्दै हुनुहुन्छ भने अथवा फ्रिज एकाउन्टबाट आइपिओ अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँको आइपिओमा अप्लाई हुँदाखेरि समस्या उत्पन्न हुने गर्दछ र रिजेक्ट हुने कारण पनि यो पनि रहेको छ। त्यसैले आफ्नो ब्याङ्कलाई सधैँ एक्टिभ गरिराख्नु होला। हाम्रो चौथो नम्बरमा रहेको छ applying IPO on last date अर्थात् अन्तिम मितिमा आइपिओमा आवेदन दिनु। तपाईँले अन्तिम म्यादको अन्तिम मितिमा आइपिओको लागि सकेसम्म कहिले पनि आवेदन नदिनुहोला। यस अवस्थामा चाहिँ तपाईँको आइपिओमा धेरै जसो नन भेरिफाइड हुने चान्स रहेको छ र यदि तपाईँको आवेदक नन भेरिफाइड छ भने तपाईँले यति बुझ्नुहोस् कि तपाईँको अबको दिन आइपिओ चाहिँ रिजेक्ट हुनेवालामा छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसैले अन्य कारणले नन भेरिफाइड गर्ने चान्स कम गर्नको लागि चाहिँ तपाईँले पहिलो दिन वा दोस्रो वा तेस्रो दिनभित्रमा आइपिओमा आवेदन दिनुहोला र सकेसम्म चौथो दिनको अन्तिम अन्तिम आवर्समा चाहिँ आवेदन नदिनुहोस् होला भन्ने म तपाईँलाई सुझाव दिन चाहन्छु। र यति रहेको छ तपाईँको चार कारण जसले चाहिँ तपाईँको आइपिओ रिजेक्ट हुनेको मुख्य चार कारण यही रहेको छ।
र भिडियो मन परेमा कृपया लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरेर बेल आइकन पुस गर्नु होला र आउने समय नयाँ नयाँ आइपिओ बारे, सेयर मार्केटबारे र नेप्सेको डेली टेक्निकल एनालिसिस भिडियो miss नगरिदिनु होला। धन्यवाद।